ओहो, कडा भोटे कुकुर है यहाँको त, लोकल भोटे। हेलो, हाम्रो खाना आयो।
यहाँ हेर्न झ्यालबाट।
हामी चाहिँ अब खान
उताबाट आइज।
खाइसक्यो। अहिले चाहिँ हामी टाढा पानीमा छौँ। यहाँ चाहिँ हामीले खानासाना खायौँ।
अब जम्मै त्यसमा छ नि भित्र।
यहाँ चाहिँ चिकन खानाको 600 रुपियाँ प्लेट हो र भेज खानाको 500 है दाइ, होइन? कोही आयो भने यहाँ अब काम लाग्छ नि त यो भिडियो हेरेपछि।
हो,
लजको नाम के हो? खै के हो के हो?
हिमालयन ट्री रहेछ यार,
हिमालयन
ट्री रहेछ वाइफाईको नाम।
लज है यो त।
मिठो छ खाना।
खाना चाहिँ बवाल मिठो छ, पैसा लागे नि यस्तो ठाउँमा चाहिँ खाना चाहिँ मिठो पाइयो। हामी जानलाई रेडी हुन थालेको। चिसो चाहिँ बवाल छ, पन्जा पनि उल्टो लगाइदिएर रहेछ यार। ओ, यहाँबाट पन्जा सन्जा लाउने अनि अब हिँड्ने कार्यक्रम हुन्छ है त।
अब जाडो भयो है।
बवाल चिसो छ, अर्को ज्याकेट लाउनु पर्ला जस्तो छ यार।
4-5 घन्टा अरे। यहाँ सबैजनाको हालत भएर।
अब चाहिँ हामी यहाँबाट हिँड्न लाग्यो। ल त भाइ है, के भिडियो हान्ने? यो चटपटे दाल रोटी तरकारी लेखिरहेको छ।
हिउँ परिरहेको छ, रक्सी पारेको हेर,
खोइ के हो?
रक्सी पारेको नि मलाई अहिलेसम्म थाहा छैन के हो।
ए रक्सी बनाएको। ल है गाइस, यहाँ आएर रक्सी खानु पऱ्यो भने चाहिँ यसरी रक्सी बनाउँदै।
हिउँ परिरहेको छ हेर त्यहाँ।
खै
ल दाइ, हिउँ पर्यो,
ल बाई है दाइ।
हिउँ पर्न थाल्यो त।
सिधा है दाइ।
हिउँ पर्यो।
ल दाइ बाई है दाइ। ल है, अब हिउँ पनि पर्न थाल्यो,
झाले कस्तो मौकामा हिउँ पर्यो है।
हिउँ पनि पर्न थाल्यो। अब हामी चाहिँ निस्किन थालेको
ए दाइ, मेरो
यहाँबाट, होटेलबाट। हिउँ चाहिँ सायद देखिरहेको छैन होला, तर हिउँ चाहिँ पर्न थाल्यो है। हिउँ चाहिँ तर बवाल पर्न थाल्यो नि त। ओ
दिमाग खराब हुन्छ।
हिउँ पऱ्यो। हामी चाहिँ अब यहाँ टाढा गाउँबाट घोरेपानीको लागि हिँड्न थालेछौँ। अब यहाँबाट अझ 7 घन्टाको लागि बाटो छ जस्तो छ। हिउँ पनि पर्न सुरु भइसक्यो। चिसो चाहिँ फेरि वाइल्ड। हिउँ चाहिँ सायद भिडियोमा चाहिँ देखा छैन होला है त। हिउँ पर्यो फुर्र,
फोटो खिच भने कि म यो फोटो
दाको इच्छा पनि पुरा भइहाल्यो नि त, यो पऱ्यो देखिहाल्यो।
हिउँ पनि पर्न थाल्यो।
ए झन् पऱ्यो हेर्दा यहाँ त
त्यही भएर झन् अब धेरै बढ्दै गइरहेछ है। ओहो, अब चाहिँ सिधै ओह्रालो आउन थाल्यो है।
पानी पऱ्यो कि फेरि हामी सक्दैनौँ।
ओह्रालो नि हेर न कस्तो है।
हामी घोरेपानीबाट। घोरेपानीमै बस्नु पऱ्यो नि।
घोरेपानीबाट अहिले पुगेको भर्खर।
हजुर।
ठाउँ ठाउँमा छ।
यो ठाउँ ठाउँमा होटलहरू छ, बस्न खानालाई सुविधा छ। अलिकति अब उकालो जाँदाखेरि त गाह्रो हुन्छ नि होइन, गाह्रो भयो।
उकालो छ दाइ?
अहिले तपाईँहरू यो खोलाबाट ठाडै उकालो हो, तपाईँहरू यो खोलामा पुग्नुहुन्छ नि, त्यो खोलाबाट चाहिँ उकालै उकालो खोलै खोला उकालै उकालो जाने हो।
ए तपाईँको उकालो उकालो
आराम चाहिँ गर्नुपर्छ।
हस् दाइ, हस् हस्, thank you है त दाइ।
हस्, गुड।
सायद अब हेरौँ, अब तपाईँ चाहिँ के भन्छ यो उकालोले होइन, अब
घोरेपानी पुग्नु पऱ्यो।
आज पुग्दैन,
पुग्दैन
पुग्दैन,
देउरालीतिर पुग्ला होइन। अब यस्तो छ क्या, माथि गएपछि हिउँ पर्छ, भाइहरू अब सेल्फी लिएर हिँड्नेछ, फोटो पनि खिच्नु पऱ्यो होइन, रमाइलो त गर्नु पऱ्यो त है।
हिउँ पऱ्यो भने
अगाडि कहाँसम्म पुग्छ?
त्यो गर्दा देउराली हो।
तपाईँहरू देउराली गएर बस्नुहोस्, एक्सिलेन्ट भ्यू हुन्छ हो। देउराली भन्ने ठाउँ चाहिँ पुग्नुहोस्। देउरालीमा देउराली बस्यो भने कास्की र म्याग्दीको सिमानामा दुईवटा होटल छ। त्यहाँभन्दा तल चाहिँ एउटा लालीगुराँस भन्ने छ, लालीगुराँसमा बस्यो भने भयो। तर भ्यू पोइन्टको लागि
हामी सोनी होटेलमा बस्न जानु लागेको।
Sony hotel,
Sony Sony
हामी आउने हिँडेको
सोनी घोरेपानी होइन? हामी त पुग्दैन अरे आज, देउरालीमा बस्यो
कति बजी घडी हेर्नु त?
2 बजी।
2 बजे।
त्यो पुग्दैन त।
3 4 5।
हजुर, कति गाह्रो छ आउनु? कति 8 बजे पुग्दैन हामी?
8 बजेसम्म हिँड्ने त अब
चोर्न नि अनि त घुम्न हिँड्ने मान्छे राति कहाँ हिँड्नु जङ्गल?
होइन,
त्यही त हो नि,
एक दिन लस भयो भने त हाम्रो त अनि गाह्रो हुन्छ नि त।
हस्, धन्यवाद।
पृथ्वी पल्टिँदैन, गाडी पाउँछ घर पनिबाट भोलि गाडी चढेर जाने। आज त्यो भयो नि होइन।
आज हामी त्यसो देउराली सकेसम्म रोक्यो
तपाईँहरू देउराली रोक्नुहोस्, तपाईँलाई बेस्ट भ्यू पोइन्ट भोलिको बिहानलाई भोलि, किनभने तपाईँले अब वेदरहरू कुरो छ नि होइन, वेदरहरू बेलुका रातिमा नहिँड्नुहोस् त, जङ्गलको बाटो हो।
रेनकोट छ तपाईँहरूसँग? रेनकोट
रेनकोट छैन। तपाईँ जे भयो भने ऊ त आज र भोलि हिउँ पर्छ हेर्नुहोस् होइन। तपाईँहरूलाई उतापट्टि जानु चाँडो जानुपर्छ भने उलेरीमा गाडी बनाउँछ, गाडी पाउँछ होइन। उता घान्द्रुकको त्यहाँदेखि 2 घन्टा तपाईँ चाहिँ उलेरी पुग्छ। त्यसो गरेर
उलेरी पुग्न नि पर्दैन सर, फोन गरेर बोलायो भने त माथि भालेवडासम्म भालेवडासम्म आउँछ।
त्यो बन्ठारी भालेवडासम्म आउँछ, त्यो उनीहरूले बोलाइदिन्छ, फेरि बोलाइदियो भने घान्द्रुकको होटेलहरूले बोलाइदिइहाल्छ त्यो भए सजिलो हुन्छ। तर के भने रातिमा नहिँड्नुहोस्, रातिमा जङ्गलमा किनभने 5:30 बजी त तपाईँ चाहिँ रातै पर्छ।
रिक्सै हुन्छ है।
भनेपछि त अनि त्यो सोनीसँग कुरा गरेर कामै लागेन नि त।
अहिले आउँदैन भनौँ नि के छ र?
अहिले अर्को आउला।
लगभग 4:30 भन्दा अगाडि फोन गरिदिनुहोस्, हामी आउनु भ्याइएन भनेर। किन भन्दा फेरि के अरे फोन नगऱ्यो भने पाहुना आउलान् भनेर आउने पाहुनालाई फर्काउने सम्भावना हुन्छ।
फोन लगाइहाल्छ। त्यो
4:30तिर तपाईँ।
अब चाहिँ बेसरी ओह्रालो आउनु थाल्यो। ओए कस्तो डेन्जर हेर न ओह्रालो पनि।
ओह्रालो आउँछ र त उकालो आउँछ नि, छोड्दैन।
यो चाहिँ के हो, बाघको गुफा हो कि के है? बाघको गुफाको बाटो।
उसले गयो भने त हड्डी पनि बाँकी
सकेसम्म हामी वहीँ पुग्ने।
4 घन्टा बाँकी छ, 4 घन्टा पनि यहाँ हो।
बरु ओह्रालो त इजिली सकिन्छ यार। अब चाहिँ यो बवालै परिरहेछ, सायद भिडियोमा देखेको छैन होला। बवाल हिउँ परिरहेछ है।
हामी यहाँबाट होइन त्यहाँ माथि पुग्नु भएको जस्तो त्यही हो हाम्रो। वेयर हिउँ कस्तो परिरह्यो
त्यो बवालै हिउँ परिरह्यो यार।
ओहो सही पर्यो अब।
बवाल हिउँ परिरह्यो है। खतरा हिउँ पर्यो। ओए
ठुलो पर्यो अब त।
अब त हेर्दा हेर्दै ठुल्ठुलो पर्नु त भिडियोमा देखा छैन। हिउँ पर्यो।
मेरो पनि बाबु।
ओए बवाल हिउँ परिरहेछ।
ओए कहाँ दाइ, उनै छैन।
लड्छ अब हेर्न म्याम।
रमन दाइ हिउँ पर्दैन भने होइन, ल हिउँ परिरहेछ है। यी हिउँ अहिले रिग्रेट फिल भइरह होला होइन, रिग्रेट फिल भइरह होला है।
पर्यो
पर्यो पर्यो
पर्यो विकास दाइ,
पर्यो पर्यो पर्यो।
यो हो नि त हिउँ।
हिउँ पनि खतरा पर्यो। अब जाउँ, अब कुर्यो भने त। जाउँ जाउँ, एकछिन हो एकछिन।
कहाँबाट आत्मा मुजी त्यहाँ
त्यत्रो बाटो आउँदा त केही भएन, यहाँ एकछिन त हो दाइ, त्यस्तो बाटो नहिँड्नु।
म चाहियो भने तँलाई
मलाई गाह्रो भइरहेको छ
मलाई पनि लट्ठ समातेर गाह्रो।
बबाल थाक्यो यार आज।
निकिताले ब्याग भारी पाउनु भनेर म बोकिदिन्छु।
अब चाहिँ लास्ट गाह्रो हुन थाल्यो, खुट्टा रोक्यो कि काम्न थाल्ने, हिँडेपछि फेरि हिँड्न नसकिने। त्यही भने यस्तो ठाडो भिड यार, उता कहाँ उताबाट दाईहरू चाहिँ लास्ट थाकेर अड्किँदै बसिराख्नु भएको छ। वाइल्डै उकालो यार। एक चिप्ल्यो कि गयो यार यो बाटो त कस्तो है, रोक्यो कि खुट्टा काम्ने, हिँड्यो भने थाक्ने यार। क्या डेन्जर उकालो। सिधा उकालो छ यार, कस्तो उकालो सकिँदै नसकिने, जति चढ्यो त्यति अझ उकालो। त्यहाँ तलबाट आएको यार, माथि हेऱ्यो कि चढ्ने आँटै नआउने। नमस्ते।
Hello.
How are you?
Good, how are you?
We are fine.
Germany.
You are from Germany?
Yeah.
You alone come here?
No, my group is just a bit behind.
Okay.
So you're far ahead,
Yeah.
Nice to meet you.
Yeah, nice to meet you too. Have a good
Enjoying the trip?
He is from Germany, Germany. आउनु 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 आउनु। भन्दा डेन्जर चाहिँ यो बाटो चिप्लो छ है, छ नि दाइ, त्यो बिच बिचमा चाहिँ मात्र टेक्नु है, छेउमा टेक्यो भने त डरै छ। नमस्ते।
नमस्ते।
A bit wet place here.
नमस्ते नमस्ते।
You're from Germany?
Yes.
Your friend Passed away just a second ago.
What? Yeah. He's quite fast.
Yeah.
Wild थाकिने यार। फेरि हिउँ पर्न सुरु भयो।
निखिल दाइले यस्तै भने होइन? हे जा।
यो हो नि त शैली। ओइ वाइल्ड हिउँ पऱ्यो यार। लालीगुराँस बोट।
के हो सबै?
खतरा यो पर। ओ थकाइ नि खतरा, हिउँ नि खतरा। हेलो हेलो,
यो हो नि त होइन, जिउँदै स्वर्ग
यो हो नि त स्वर्ग। ओइ खाल्डो हेर त, आमामामा, is called स्वर्ग है त।
स्नो स्नो एकैछिनमा पर्दो रहेछ।
पनि एउटा खाजा खाने ठाउँ छ।
त्यही ठाउँ छ पानीहरू
लगभग 1 घन्टा जति माथि चढेपछि
हामी आठजना छौँ।
कति हो, 8778 फिट। यो ठाउँमा चाहिँ पानीको पनि कति 150 रुपियाँ है।
यहाँ नेट छ है।
बाँदर लड्ने भिडमा घोडा चढिरहेको अवस्था। यस्तो ठाडो उकालोमा घोडा होइन खच्चड हो।
एउटा पानी 200 रुपियाँ।
पानीको 200 रुपियाँ यार यहाँ त। अब यहाँ आएर पानी बेच्नु पर्ला जस्तो छ। लाली गुराँसको बोट। तर यहाँ पुरै जङ्गलभरि खालि लाली गुराँस है। बाटो चाहिँ खतरा, जम्मा यतिको बाटो, तल चाहिँ यति बाटो छ यार।
मजाले देख्न पाइयो है।
के हो यो पानी
अहिले 7000 रे।
सही रहेछ त। ल यहाँ चाहिँ के हो, पहिरो गएको हो। यो ठाउँ नि अलिकति चाहिँ दामी रहेछ। त्यो पाइपको पो पानी यहाँ आएको रहेछ हो। यहाँ चाहिँ एउटा सानो बस्ती रहेछ। यत्रो हिउँै हिउँ भइसक्यो।
हिउँ समातेर एउटा फोटो खिचाउन खै म त।
यो हिउँ त नसमाउनु।
यो नसमाउनु गएको छ।
यहाँको चाहिँ धाराहरू जतिखेर नि प्रायः खोलेर नि राखेको हुँदो रहेछ, त्यो नजमोस् भनेर के। यो धाराहरू हेर, खतरा हिउँ जमाएको छ यहाँ त। यस्तो पानी बगिरहेको ठाउँमा नि हिउँ जमिरहेको छ यार, सब हिउँ। खतरा यार, बाघ बस्ने गुफा जस्तै थियो। यस्तो ठाडो उकालो, सब हिउँ, सब यो हिउँ जमिरहेको छ है, पानी चाहिँ होइन। दामी देखेको छ यार। यो हो नि त शैली। अझ त्यो माथिको हेर्न कसरी अड्किरहेको छ यार।
डाँडै डाँडामा।
डाँडै पारा डाँडै पारा। Oh my god, ice fall, snowfall.
हामी चाहिँ त्यहाँ फोटोसोटो खिच्यौँ। अब त्यहाँबाट फेरि माथि जाउँ लाग्यो। बाटोमा त खतरा उतातिर हिउँ परेको रहेछ। 4:30 भइसक्यो। त्यहाँदेखि अहिलेसम्म अब कतिखेर पुग्ने भनेर थाहा छ। सब हिउँ भर्खर भर्खर परे जस्तो छ। जुत्ताको हालत। यहाँ त पुरै पानी नै जम्या छ के।
त्यहाँ छ बार,
माथि छ बार यार, अझ त्यत्रो ठाडो।
बत्ती भएन भने अनि माथि जान्छ।
दाइहरू पुरै तल लास्ट झ्याउ छ आउनु।
एनर्जी लस मात्रै भइरहेछ।
छैन नि।
उल्टी आउला जस्तो भयो।
खतरा देखाएको छ है। मेरो नङ।
होइन यहाँ नखाने हो त्यहाँ।
त वाइल्डै परेको छ यार यता। है। हेलो दाइ।
हेलो।
ब्लगमा ब्लग आएछ त। देउराली पुग्न अझ 1-1.5 घन्टा बाँकी छ जस्तो छ। यहीँ वाइल्ड थाकिसक्यो यार। भ्यू त जति उ गऱ्यौँ
जति माथि चढ्यो त्यति रहेछ है।
अगाडि पुग्यो त्यो त। यहाँबाट त चिप्लेला जस्तो छ यार। स्नोफल त यता पो दामी भएको रहेछ। सब आजै भएको हो कि फेरि। दाइ ऊ जिउँदै स्वर्ग भनेको यहाँ हो के। यहाँ चाहिँ बवाल हिउँ परेको रहेछ। यहाँ चाहिँ पुल हो।
अब यो ठाडो उकालो क्रस गरेपछि देउराली आउला जस्तो छ।
अझै पनि भ्याउँछ, अझै 2 घन्टा लगाएर हामी हेरेर पनि पुग्छ। अब हेर्ने
देउराली पुग्न त अझ 2-1 घन्टा लाग्छ अरे।
सक्दैन भए उतै बस्छ।
जिउँदै स्वर्ग भनेको यहाँ हो के?
रातले त्यो पोखरा झन् गर्मी नै छैन, यहाँ पो जाडो। त्यस्तो बाटोमा पनि बस्छ
के भयो?
जङ्गल चाहिँ काट्दै काट्दैन।
त्यो बाटो खतरा छ नि त, अन्त तर्छ।
दामी हो रहेछ यार।
तिनीहरू यहाँबाट कसरी चढ्छ?
दाईहरूलाई चढ्न चाहिँ लास्टै गाह्रो भए जस्तो छ। अझ यत्रो ठाडो उकालो छ, झन् यति आयो। जे पर्ला पर्ला चढ्दैन पर्ला। अहिले यार मेन चाहिँ हामी उल्टो बाटो आएर यस्तो फसेको हो। खासमा उता पुनिलबाट यो बाटो हुँदै आउनु पर्ने हो, तर हामी चाहिँ घान्द्रुकबाट सिधै यताको बाटो आएर यस्तो भयो। ल फेरि यस्तो उकालो, पुरै झर्ना नै जमेछ यार यहाँ त। यो हो नि त शैली, यता त सही स्नोफल भएको रहेछ। यहाँ चाहिँ सही स्नोफल भएको रहेछ। उता त्यो पुरै झर्ना आइरहेछ। ओए कसरी जाने यस्तो छ। रात पर्न थाल्यो, अझ यहाँ हामी पुगेको छैन यार। केटाहरू लास्ट सजिलो स्लोली स्लोली हिँडिरहेछ, हिँड्न गाह्रो भएर। कोही त्यहाँ छ, म एक्लै यहाँ छु। बाटो नि के हो के हो, डेन्जर बाटो, जङ्गलै जङ्गल। रात पर्न थाल्यो, अझ यहाँ हामी पुगेको छैन यार। केटाहरू लास्ट सजिलो स्लोली स्लोली हिँडिरहेछ, हिँड्न गाह्रो भएर कोही त्यहाँ छ, म एक्लै यहाँ छु। बाटो नि के हो के हो, डेन्जर बाटो यार, जङ्गलै जङ्गल। यत्रो बेर हिँडेर फाइनली यहाँ चाहिँ घरहरू चाहिँ देखियो यार। आइसक्यो? ल ल, 2 बजे हिँडेको थियो यार हामी त्यहाँबाट, यहाँ चाहिँ 5:30 भइसक्यो। फाइनली हामी चाहिँ यहाँ होटेल लालीगुराँस पुग्यो। यहाँ नि बवाल स्नोफल भएको रहेछ।
आनन्द भयो।
फाइनली चाहिँ यहाँ होटेल आइपुग्यो। यहाँ चाहिँ बवाल तातो रहेछ यार भित्र है।